भोट हाल्नुभयो?
हजुर, नमस्ते। म यो तकदाह ग्राम पञ्चायत वार्ड नम्बर 1 को म यहाँ पञ्चायत सदस्य।
अच्छा, तपाईँ कुन मुद्दालाई लिएर भोट हाल्नुभयो त?
म भनौँ भने आज जुन जग्गामा छु म त्यो हाम्रो क्षेत्रीय पार्टी बिजिपिएम त्यही पार्टीले गर्दा छु अनि त्यही नै।
अच्छा, के लाग्छ सांसदले विगतका दिनमा जति पनि सांसदहरू गए है, केही गर्न सकेनन् भन्ने एउटा मानिसहरूको गुनासो छ।
हजुर।
अब जुन नयाँ सांसद जाने बेला छ, यो समयमा नयाँ सांसद जाँदाखेरि कतै न कतै केही हुन्छ जस्तो लाग्छ कि?
अभियसली अब उहाँ अब यसमा म संसद हुन्छु भनेर उठ्नु भएको हाम्रो जुन हाम्रो क्यान्डिडेट हाम्रो गोपाल लामा सर हुनुहुन्छ, उहाँले नै एउटा अब सबै कुरा सोचेर उठ्नु भएको छ। अनि हामी एकदमै उहाँ एकदमै एबल पनि एउटा हुनुहुन्छ, एलिजिबल हुनुहुन्छ हरेक कुरोमा, उहाँको सबै ब्याकग्राउन्डहरू हेर्दाखेरि। अनि हामी पनि एकदमै हामी विश्वास छौँ कि उहाँले एकदमै जित हासिल गर्नुहुन्छ भन्ने।
अच्छा, किन गोपाल लामा सर नै, अन्य सांसदहरू पनि उठेका छन्, उम्मेदवारहरू पनि उठेका छन् है, जस्तो कि स्वतन्त्र उम्मेदवारहरू उठेका छन्, यताबाट भाजपाबाट राजु विष्ट है, स्वतन्त्र उम्मेदवारबाट वन्दना राई, बिपी बजगाई जस्ता उम्मेदवारहरू पनि उठेका छन्, किन चाहिँ गोपाल लामा मात्रै?
अब यसमा उठ्नु त धेरैवटा तपाईँले भन्नुभएको जस्तो इन्डिपेन्डेन्ट है, आफ्नो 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 पार्टी लिएर आफ्नो आफ्नो क्यान्डिडेट उठ्नु भएको छ। अनि वाइ गोपाल लामा सरै भन्दाखेरि चाहिँ मैले भनिहालेँ, म कुन जग्गामा छु, म कुन पार्टीले गर्दाखेरि यहाँनिर छु, अनि कुन हाम्रो जुन अहिले हाम्रो जिटिए छ है, अनि त्यो एउटा रुलिङ पार्टी भनौँ, अनि उहाँले नै अहिलेसँग हामीले गाउँमा हामीलाई त मेन चाहिएको त हामीलाई गाउँघरमा एउटा विकास चाहिएको हो नि त। अन्त हामीले कुन बोटले फल दिन्छ त्यहीँनिर त हामीले जानु पर्यो होइन। अनि त्यही भएर चाहिँ उहाँ चाहिँ एउटा फल दिने एउटा भन्छ नि, त्यस्तो भएर चाहिँ हामीले पनि त्यही सोचेर चाहिँ हामीले उहाँलाई चाहिँ हामीले सपोर्ट गर्नु चाहिँ एकदमै जरुरी भएको हो।
हजुर। अच्छा, यहाँनिर बुथ सङ्ख्या कति भन्नुभयो?
बुथ सङ्ख्या 2464। हजुर, लिङदिङ बस्ती।
2464 लिङदिङ बस्ती है।
हजुर, हुन्छ, thank you.
हुन्छ, thank you. Vote हाल्नुभयो?
हजुर, हालेँ त।
कुन मुद्दालाई लिएर?
यो हाम्रो त अब के भन्नु, अब राष्ट्रिय मुद्दा पनि के भन्नु, अब हामी अहिलेसम्म बिजेपीलाई 15 वर्षसम्म भोट हाल्यौँ हो। अब भनाइ चाहिँ अब केही पनि गर्नु सकेन बिजेपीले पनि भन्ने कुराहरू पनि छ। अब सामाजिक सञ्जालमा त्यस्तै हो हल्ला सुनिन्छ है। अब यो राष्ट्रिय मुद्दामा त हामी अब यो रिमोट एरियामा बसेर त हामी त्यति अब माथिल्लो तहको कुरा त हामी बुझ्दैनौँ।
हजुर
अब बेला बेला यो पार्टी आउँछ, त्यो पार्टी आउँछ, आउँदै जाँदै त्यो त भइरहन्छ। अब यसमा अहिले भन्नु मिलेन अहिले मिडियामा हो कि।
हजुर
अनि यो हाम्रो अलिकति रिमोट एरिया हो यो 2464 बुथ है।
हजुर।
अनि यहाँ अब यसरी नै सधैँ नै अब पिसफुल्ली नै भोटहरू चलि नै रहन्छ, आज पनि चलिरहेकै छ।
अच्छा, जो पनि सांसद विजय भएर जान्छ नि यहाँबाट, अब हाम्रो दार्जिलिङ लोकसभा सिटबाट है, कस्तो काम गरोस् भन्ने लाग्छ?
हजुर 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 हजुर। अहिलेसम्म त खोइ हामीले यो एमपी भोट मैले जान्नुमा आउँदा चाहिँ मैले पनि धेरैचोटि एमपीको इलेक्सनमा भोट हालेँ। र एमपीबाट चाहिँ कुनै पनि ठोस हाम्रो जुन मुद्दा छ, हाम्रो गोर्खा जातिको एउटा आइडेन्टिटीको कुराहरू छ, यो विषयमा साह्रै पहल त भइरहेको छ। तर अब यो सरकारले अब नसुनेको हो कि नबुझेको हो कि या त अब यो पहल ठिकसँगले राम्रो नभएको हो कि, यसमा अलिकति बुझ्नु सकिएको छैन। हामीले अहिलेसम्म हाम्रो मुद्दाको लागि त हामीले एमपी 3 पल्ट त हामीले जिताएर पठायौँ बिजेपीलाई है। र अहिलेसम्म अब पर्खिनै पर्ने स्थिति छ। अझै पनि फेरि 5 वर्ष पर्खिनुपर्छ, हुन्छ भन्नेमा हुन्छ हुन्छ भन्नेमै छ अहिलेसम्म चाहिँ। तर कहिले हुन्छ अब त्यो त भन्नु सकिँदैन।
हजुर हजुर, हुन्छ, thank you.
हजुर, मेरो नाम पुरन खवास।
तपाईँको नाम?